नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पत्रकार पुडासैनी आत्महत्या प्रकरण, रवि लामिछानेसँग 5 लाख धरौटी माग, कडेललाई 3 लाख र नर्स अस्मिता कार्कीलाई साधारण तारेखमा रिहा। यान्सेल लाभकर विवादमा सर्वोच्चको फैसला, 62 अर्ब तिर्नुपर्ने ठूला करदाताको निर्णय सर्वोच्चद्वारा बदर। नेकपा कार्यकर्ताले सार्वजनिक रूपमा अन्य सदस्यको आलोचना गर्न नपाउने, 4 जना थपिएपछि नेकपा केन्द्रीय समिति सदस्य 445 पुग्यो। स्पेनिस ला लिगामा बार्सिलोनाको सहज जित, रियल बेटिस 5-2 गोलको फराकिलो अन्तरले पराजित, ग्रिजम्यानको उत्कृष्ट प्रदर्शन। र म्यानमारबाट विस्थापित रोहिंग्या समुदायमाथि जातीय हिंसा भएको 2 वर्ष पुग्यो, शरणार्थी शिविरमा हजारौंको र्याली। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ परेका न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रवि लामिछानेसँग 5 लाख धरौटी माग गरिएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेसँग धरौटी माग गरेको हो। उनीसँगै पत्रकार युवराज कँडेललाई 3 लाख र नर्स अस्मिता कार्कीलाई साधारण तारेख सुनाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनले मुलुकी फौजदारी संहिताको दफा 185 अनुसार आत्महत्या गर्न दुरुत्साहन गरेको भन्दै लामिछाने, कँडेल र कार्कीलाई विपक्षी बनाउँदै आत्महत्या दुरुत्साहनको मुद्दा जिल्ला अदालत चितवनमा दायर गरेको थियो। मुद्दा दायर गरिएसँगै आरोपीहरूको बयान र थुनछेक बहसपछि अदालतले आज यस्तो फैसला गरेको हो। उनीहरूलाई हदैसम्मको अर्थात् 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना हुनुपर्ने माग गर्दै सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। गत साउन 20 गते चितवनको एक होटलमा पत्रकार पुडासैनी झुन्डिएको अवस्थामा फेला परेका थिए। सर्वोच्च अदालतले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल बिक्रीमा लाग्ने पुँजीगत लाभकर गणनामा ठूला करदाता कार्यालयले निर्धारण गरेको कर उल्ट्याएको छ। एनसेलले कर तिर्नुपर्ने भनी थाहा पाएको मितिबाट मात्रै पुँजीगत लाभकर तिराउनु भनी सर्वोच्च अदालतले फैसला गरेको छ। ठूला करदाता कार्यालयले एनसेलमाथि 62 अर्ब 63 करोड रुपैयाँ कर निर्धारण गरेको थियो। यसमध्ये करिब 39.5 अर्ब रुपैयाँ एनसेलले बुझाउन बाँकी थियो, तर उसले करिब 14.5 अर्ब रुपैयाँ मात्र कर निर्धारण हुनुपर्ने भन्दै आदेशमा चित्त नबुझेपछि 2076 वैशाख 9 मा सर्वोच्च अदालतमा अर्को रिट दायर गरेको थियो। सर्वोच्चको फैसलामा एनसेलमाथि कर लगाउने वैशाख 3 गतेको ठूला करदाताको निर्णय बदर हुने उल्लेख छ। पहिलो पटक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको पूर्ण इजलासले टुङ्ग्याएको यो विवाद पुनः सर्वोच्चमा रिटको क्षेत्राधिकार अन्तर्गत एनसेल आएपछि केही महिनादेखि विचाराधीन थियो। एनसेलले लाभकर छुट हुनुपर्ने दावी गरेको मुद्दा सर्वोच्चका 5 न्यायाधीशले पुनः सुनवाई गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले पार्टीका अन्य सदस्यको सार्वजनिक आलोचना गर्न नपाउने भएका छन्। पार्टी मुख्यालय धुम्बाराहीमा सोमबार बसेको सचिवालय बैठकले सदस्यहरूले आफ्ना कुरा पार्टीभित्र मात्रै उठाउनु पर्ने निर्णय गरेको हो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार पार्टीभित्र कुरा नराखी सार्वजनिक रूपमा लगिएमा स्पष्टीकरणको प्रक्रिया अगाडि बढाउँदै आवश्यक कारवाही गरिनेछ। बैठकले 4 जनालाई केन्द्रीय सदस्यमा मनोनित पनि गरेको छ। यससँगै नेकपाको केन्द्रीय सदस्यको आकार 445 भएको छ। पार्टीको विधानमा पार्टी एकता प्रक्रियामा केन्द्रीय सदस्यमा समावेश गर्न सकिने भन्ने प्रावधान रहेको बैठकपछि प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्यही प्रावधान अन्तर्गत 4 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरिएको हो। सोमबार देवेन्द्र पराजुली, कल्पना धमला, पदम राई र किरण राईलाई केन्द्रीय सदस्यमा मनोनित गरिएको हो। सोमबार इतिहासमा नै पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठक बसेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भिडियो कन्फरेन्स मार्फत बैठक बसेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्स मार्फत मन्त्रीपरिषद बैठक चलाए। स्वास्थ्य उपचारका लागि सिंगापुर रहेका प्रधानमन्त्री ओलीले विदेश भएका बेला सोमबार पहिलो पटक मन्त्रीपरिषद बैठक बोलाएका हुन्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले ट्वीट गर्दै भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक बस्दै गरेको फोटो पोस्ट गरेका थिए। यसअघिको मन्त्री परिषद बैठकले प्रधानमन्त्री सिंगापुर रहँदा भिडियो कन्फरेन्स मार्फत बैठक बस्ने निर्णय गरेको थियो। प्रधानमन्त्री ओलीले ट्वीट गर्दै प्रविधि र प्राविधिकलाई धन्यवाद दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 70 वर्ष माथिका वृद्ध वृद्धाका लागि आन्तरिक उडानमा 50% छुट दिन वायुसेवा कम्पनीसँग छलफल गर्ने बताएका छन्। मन्त्रालयमा आयोजित भावी कार्ययोजनाका सम्बन्धमा जानकारी गराउने कार्यक्रममा मन्त्री भट्टराईले यसबारे जानकारी गराएका हुन्। 70 वर्षमाथिका वृद्ध वृद्धालाई आन्तरिक उडानमा 50% छुट दिन वायुसेवा कम्पनीसँग छलफल गरिने मन्त्री भट्टराईले बताए। सोही कार्यक्रममा उनले सम्माननीय बाहेकका उच्च पदस्थ पदाधिकारीलाई विमानसम्मै सवारी लैजान समेत प्रतिबन्ध लगाउने तयारी मन्त्रालयले गरेको बताए। यो व्यवस्था लागू भएपछि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभा तथा प्रतिनिधि सभाका अध्यक्षले मात्र विमानसम्मै सवारी साधन लैजान पाउनेछन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। स्पेनिस ला लिगामा साबिकको विजेता बार्सिलोनाले सहज जित निकालेको छ। आइतबार राति भएको खेलमा बार्सिलोनाले रियल बेटिसलाई 5-2 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। बार्सिलोनालाई जित दिलाउन स्टार खेलाडी एन्टोनी ग्रिजम्यानले 2 गोल गरे। त्यस्तै कार्लेस पेरेज, जोर्डी आल्बा र अथुरो भिडालले समान 1-1 गोल गरे। खेलमा सुरुवाती अग्रता बेटिसले लिएको थियो। उसका लागि नाबिल फेकिरले खेलको 15औं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता दिलाएका हुन्। यता बार्सिलोनाका लागि एन्टोनी ग्रिजम्यानले खेलको 41औं मिनेटमा खेल बराबरीमा ल्याए। यो सिजन मात्र बार्सिलोनामा आएका ग्रिजम्यानले नै खेलको 50औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। बार्सिलोनाका लागि खेलको 56औं मिनेटमा पेरेजले गोल गर्दै बार्सिलोनाको अग्रता 3-1 ल्याए। त्यसको 4 मिनेटपछि आल्बाले बार्सिलोनाका लागि चौथो गोल गर्दै घरेलु क्लबलाई जिततर्फ लिए। 77औं मिनेटमा घरेलु क्लबका लागि भिडालले पाँचौं गोल गरे भने बेटिसका लागि लोरेन्जो ग्रेकियाले 79औं मिनेटमा दोस्रो गोल गरेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारबाट विस्थापित भएका रोहिंग्या शरणार्थीहरूले बंगलादेश स्थित शिविरमा र्याली निकालेका छन्। म्यानमारमा आफ्ना आफन्तहरू विरुद्ध जातीय हिंसा भएको 2 वर्ष पुगेको दिन पारेर झण्डै 2 लाख जना र्यालीमा सहभागी भएका हुन्। सन् 2017 को अगस्त महिनामा म्यानमारको राखिन राज्यमा भएको हिंसाका कारण झण्डै 7,40,000 रोहिंग्या विस्थापित भएर बंगलादेशको शरणार्थी शिविरमा बस्दै आएका छन्। र्यालीमा बालबालिका, बुर्का पहिरिएका महिला पनि सहभागी भएका थिए। उनीहरूले रोहिंग्या जिन्दाबाद भनेर नारा लगाएका थिए। अहिले रहेको बंगलादेशको शरणार्थी शिविरलाई संसारकै ठूलो शरणार्थी शिविर मान्ने गरिएको छ। म्यानमारको राखिन राज्यमा मुस्लिम र बौद्ध धर्मावलम्बीहरूका बीचमा धार्मिक र जातीय द्वन्द्व भएपछि उनीहरू विस्थापित भएको अधिकारीहरूले जनाएका छन्। विस्थापित भएका रोहिंग्याहरूलाई बंगलादेशमा शिविर बनाएर राखिएको छ। त्यहाँ उनीहरूलाई शिविर रहेको क्षेत्रभन्दा बाहिर हिँड्न स्वतन्त्रता दिइएको छैन। शरणार्थीहरूलाई स्वदेश फर्काउने बारेमा सन् 2017मै बंगलादेश र म्यानमार बीच सम्झौता भएको थियो, तर त्यो कार्यान्वयन हुन सकेको छैन। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। पत्रकार पुडासैनी आत्महत्या प्रकरण, रवि लामिछानेसँग 5 लाख धरौटी माग, कडेललाई 3 लाख र नर्स अस्मिता कार्कीलाई साधारण तारेखमा रिहा। यान्सेल लाभकर विवादमा सर्वोच्चको फैसला, 62 अर्ब तिर्नुपर्ने ठूला करदाताको निर्णय सर्वोच्चद्वारा बदर। नेकपा कार्यकर्ताले सार्वजनिक रूपमा अन्य सदस्यको आलोचना गर्न नपाउने, 4 जना थपिएपछि नेकपा केन्द्रीय समिति सदस्य 445 पुग्यो। स्पेनिस ला लिगामा बार्सिलोनाको सहज जित, रियल बेटिस 5-2 गोलको फराकिलो अन्तरले पराजित, ग्रिजम्यानको उत्कृष्ट प्रदर्शन।
र म्यानमारबाट विस्थापित रोहिंग्या समुदायमाथि जातीय हिंसा भएको 2 वर्ष पुग्यो। शरणार्थी शिविरमा हजारौंको र्याली। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।